नागरिक उड्डयन प्राधिकरणले विमानस्थल निर्माणका लागि 156.11 हेक्टर वन क्षेत्र आवश्यक पर्ने बताए अनुसार स्थानीय मोतियाही सामुदायिक वन उपभोक्ता समिति, कङ सामुदायिक वन उपभोक्ता समिति र शिवालय धार्मिक वन क्षेत्रले संयुक्त रूपमा ठाउँ उपलब्ध गराएका छन्। त्यसरी छुट्याइएको क्षेत्रमा रुखहरूमा चिन्ह लगाउने काम सकिएको छ। वन क्षेत्रमा विमानस्थल निर्माण गर्दा 40,000 हरियो रुखहरू मासिने भन्दै स्थानीय र राजनैतिक दलहरूबीच असमझदारी निर्माण हुँदा काम रोकिएको थियो। अहिले राजनैतिक दलहरूबीचको समन्वयमा तीनवटा वन क्षेत्रका साल र अन्य गरी कुल 18,423 थान रुख र 7,626 लात्रा गरी 26,049वटा रुखमा चिन्ह लगाइएको छ। रुख छपानको काम सकिएसँगै स्थानीयमा विमानस्थल बन्ने आशा पलाएको छ। चुनावताका मात्र चर्चामा आउने विमानस्थलको बहस रुखमा चिन्ह लगाउने काम सकिएसँगै अहिले पुनः तातिएको छ।
यो एयरपोर्ट भनेको सहरको एउटा सूचक हो, विकासको पनि सूचक हो। अब राज्यको नीति नै अहिले चाहिँ पुराना सहरहरूलाई चाहिँ व्यवस्थित गर्दै जाने, नयाँ सहरहरूको निर्माण गर्दै जाने।
यहाँ कोही मान्छे इमर्जेन्सी आवश्यक पर्यो भने कुनै किसिमको जनकपुर जानुपर्ने, विराटनगर जानुपर्ने, अत्यन्तै टाढा जानुपर्ने, अर्को प्रदेशमा गएर प्लेन चढ्नुपर्ने भएको कारणले पनि उदयपुर जिल्लामा एयरपोर्ट बन्नु अत्यन्तै आवश्यक रहेको देखिन्छ।
केही दिनअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले थप गर्न प्रस्ताव गरेको 13 नयाँ विमानस्थलको सूचीमा उदयपुरको सगरमाथा विमानस्थल समेत समावेश गरेपछि वर्षौंदेखिको उदयपुरवासीको सपना साकार हुने आशा बढेको हो।
यात्रुहरूलाई घन्टौँसम्म टाइममा पुर्याउने, खालि डिले हुने अवस्था छ। त्यो कारणले हाम्रो उदयपुरमा के भन्छ, जस्तोसुकै जाडो मौसममा पनि होइन, जे मौसममा पनि हाम्रो वातावरण चाहिँ सन्तुलन हुन्छ होइन, एनी टाइम घाम लाग्छ। अनि मौसमको कारणले पनि हाम्रो यो उदयपुरमा चाहिँ एयरपोर्ट हुन एकदम आवश्यक छ।
रुख कटानले रोकिएको निर्माणको कामलाई अघि बढाउन र उदयपुरमा विमानस्थल निर्माण गर्न भन्दै त्रियुगा नगरपालिका र चौदण्डीगढी नगरपालिकाले 10-10 लाख बजेट छुट्याएका छन्। यस्तै प्रदेश नम्बर 1 का सांसद हिमाल कार्कीको सांसद विकास कोषबाट 5 लाख बजेट दिएपछि उपभोक्ता समितिले 25 लाख खर्चेर प्रस्तावित विमानस्थल क्षेत्रमा रुखमा चिन्ह लगाउने सहितका काम सकेको हो। अब यो रिपोर्ट नागरिक उड्डयन प्राधिकरणलाई बुझाउने प्रस्तावित सगरमाथा विमानस्थल उपभोक्ता समितिको तयारी छ।
यसको चाहिँ अहिले यो यहाँ भएका बोट बिरुवाहरू कति छन् भन्ने कुराको चाहिँ लगत लिने कामहरू भइरहेको छ र यसमा अब विगतमा आइई र इआइएको रिपोर्ट अनुसार 35,541वटा बोट बिरुवाहरू यहाँ रहेको पाइएको देखिएको छ।
जाडोको समयमा तराईका जिल्लाहरूमा रहेका विमानस्थलहरूमा बाक्लो हुस्सुका कारण जहाजको उडान नै बन्द हुने समस्या छ। त्यस्तै उदयपुर र खोटाङका दक्षिण भेगलाई प्रत्यक्ष लाभ पुर्याउने विमानस्थलले हुस्सु लाग्ने सिजनको पूर्व तयारीका लागि जिल्लालाई विकल्प दिन सक्छ। तर विमानस्थल निर्माण हुने नहुने पक्का नहुँदै 25,000 भन्दा बढी साल रुखमा चिन्ह लगाउन गरिएको हतारोलाई भने स्थानीयले नियतसँग जोडेर प्रश्न उठाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।